तर तेरो बाउको कानुन त्यो, तेरो बाउको कानुन, तेरी मा कुकुर्नी काहीँ नभएको मासाला हरामी पिचास भूत रहेछ यो त, भूत पिचास रगत खान जन्मेकी यो। गोरु भएर गाईको अनुहार लिएर जन्मेकी हो, गु खान गाह्रोले, घाँस खान गाह्रोले नि भात खान जन्मेकी रहेछ यो। यसलाई मेरो बाबुआमाको नाम ल्याएको छ नि, आज म नि यसको बाबुआमाको नाम लिउँ न। लु त स्क्रिन रेकर्ड गर्नुहोस् तपाईँहरू सबैजनाले, कस्ता चाहिँ बाबुआमा रहेछन्। बाउ पनि यसको त 3-4वटा रे भने, आमाको गर्लफ्रेन्ड रे, बाउ बोयफ्रेन्ड रे, अहिले पनि छ त्यो। रक्सी खाएर पुरा मस्ती गर्छ नि त्यो, कता कता हेटौडामा कता कता के के गर्छ नि त्यो, त्यसको बाउ रे त्यो। र सुन्नुहोस् है कहानी। अब मेरो त एउटै बाउ हो, एउटै बाउ थिए, बिते, जानुभयो यसकै टचरले। मेरो बारेमा नराम्रो नराम्रो कुरा मेरो माइतमा लगाइदिने, मेरो बाउको नम्बर थियो, बाउलाई फोन गरेर दिन रातको सुनाइदिने, मेरो बाउ हार्ट एट्याक भएर बित्नु भएको यसैले गरेर हो। मैले किन उ गर्नु, दिन त्यति नै थियो होला, जानुभयो भनेर म त धैर्य गरेर बसेँ हो नि त। तर यो यसले गरेर हो क्या, यसले त मेरो यतिसम्मको मचाइ नि, त्यही पनि म चुप लाएर धैर्य गरेर बसेको थिएँ नि त। भगवान् हुनुहुन्छ, पिता परमेश्वर हुनुहुन्छ, यदि असफल अधर्मी गरेका छौ नि देखाउँछ, एक न एक दिन देखाउँछ भनेर बसेँ नि त म त। तर यसले त अति गर्यो यार मलाई त, म त चुप लाएर बस्यो भनेर अति गर्यो त यसले त, कति गर्यो त नि, अचम्म हुल्कै गर्यो त मलाई त। यसो के चाहिँ खाइरहेको छ है मैले? म फ्ल्याटमा 18,000 15,000 तिरेर बस्छु, त्यो 4,000को भाडा तिर्न नसकेर घरबेटीले भाडा दिन ढिला गरी त्यो केटीले त लौ न शर्मिला म्याम भनिदिनुहोस् भनेर गरेको म्यासेज मसँग अहिले पनि छ, अहिले पनि छ। कुनै आधारले के तिर्दिस् है तैँले मेरो भाडा? थुक्क पाते कि मेरो छोरछोरीको फी तिर्दियो रे, मेरो छोरछोरी पढाइदियो रे, मेरो छोराको महिनाको फी कति हुन्छ ल भन त। हरेक महिना तैँले तिर्ने गरे रहेछस्, थाहा होला नि त महिनामा कति बिल आउँछ भनेर, कति तिरेकी रहेछस् लु भन त। सुनिरहेकै होलास्, हेरिरहेकै होलास्, मेरो बहिनीको लाइभमा गएर घुसी घुसी हेरिदिरहेछस्, मेरो लाइभमा आएर फेक आइडी बनाएर लुकी लुकी आएर हेरिदिरहेछस्। लु भन त जाँठी त जाँठी, लु भन त कुकुर्नी गाईको अनुहार परेको गोरु, लु भन त मेरो छोराको बिल महिना फिल कति आउँछ, कति आउँछ? हरेक महिना तिर्छु मैले, मैले तिर्दिएको, मैले पढाइदिएको भन्तिस् त, लु भन त। लाज नभए कि लाज पचे कि। एक नम्बरको भने नि सिङ्गल सिङ्गल रे, आइमीको नाममा कलङ्क, तँलाई कलङ्क होस् त कलङ्क। तँलाई देखेर नि तँलाई मैले म बस्ने घरमा तल रुम दिलाइदिएर नि ठुलो गल्ती गरेँ के। जुन दिनदेखि तँलाई मैले तल रुम दिलाइदिएँ नि त्यो दिनदेखिको मैले रातको न त राम्रोसँग सुत्न पाएँ न त राम्रोसँग खाना पाएँ के। मेरो छोरीले खाना लागेको मासु भात पनि आएर खान्थ्यो हौ, ओकालेको सुद्धा खान्थी, अझ उसले खुवाएको रे, अझ लाज नभए कि। मलाई त आज त्यति रिस उठ्यो भने यति रिस उठ्यो, यसो हेर्छु होइन, काण्ड भन्दै उचालिएकी छ है, काण्ड भन्दै उचालेकी छ, के चाहिँ रहेछ त भनेर यसो हेरेँ, क्याप्सनै लेखेर आएर है। अति गर अत्याचार नगर्ने फेरि, आमा कसम, एउटा भाउको आमाको कसम खाएर भन्छु तँलाई, त जाँठी गाईको अनुहार परेको गोरु, तैँले सुनिरहेछस् होला होइन, आमा कसम खाएर भन्छु, यदि मैले तेरो पछाडि लाग्नु पर्यो र तैँले मेरो पछाडि लागेर काण्ड कि काण्ड भनेर हरेक पचोटि हरेक पल पल तैँले बेइज्जत गरेर हिँड्न खोजेछस् नि, त्यसरी म तेरो पछि लागेर मैले दुईवटा बच्चा एक ठाउँ राखेर म तँका आउनु तेरो काण्डको पछाडि लाग्नु पर्यो भने नि रहँदैनस् नि काठमाडौँमा, फेरि रहँदैनस्, ठोकेर दिन्छु म, रहँदैनस् त काठमाडौँमा, विचार गर।
काठमाडौँमा टिक्न चाहन्छस् भने नि आफ्नो गरिखा, कसैको पनि, मेरो मात्र होइन, कुनै पनि दिदी बहिनी दाजुभाइको घर व्यवहार र कुनै पनि जातभातको कुरा तैँले आइन्दा यो इन्टरनेटमा गरिस् भने नि तेरो थुतुनो र मुतुनो एकै ठाउँमा पारिदिन्छु मैले, बुझिस्? याद गर, याद गर, तँलाई यो मेरो धम्की नै भनेर सोच, स्क्रिनसट गरेर राख तैँले, बुझिस्? स्क्रिनसट गरेर राख। मलाई यति प्रेसर बढाएको छ कि अहिले होइन, के अरे सिङ्गल सिङ्गल खेल्छु खोजिरहेको छ अरे, कहाँ खोज्छस् तैँले? देखाएको छैनस् र म बस्ने ठाउँ? पुलिसले त मलाई घर घेरेर लिएर गएको थियो त, तैँले पठाएर होइन र? तैँले देखाएको छैनस् मेरो घर, कहाँ खोज्दैछस् त? आइजो आइजो यहीँ, सिङ्गल सिङ्गल खेल्छु भने होइन, म रेडी छु। एउटा बाउको छोरी होस् भने आइजो, सिङ्गल सिङ्गल भिड्नलाई म रेडी छु। तर कागज यसरी बनाऊ कि तँ मऱ्यो भने मलाई केही नलागोस्, म मऱ्यो भने पनि तँलाई केही पनि जेल नेल सजाय केही पनि नहोस्, त्यसरी आइज। मेरो कारखाना हुँदाखेरि मैले फेरि यो हुन्छ नि नेपाल सरकारलाई ट्याक्स दिएर भ्याट बिल प्यान बिल सहितको कारखाना थियो मेरो। दुईवटा मिस्त्री राखेर काम गराएको मैले, 6-7 जना त मैले हेल्पर राखेर काम गरेको मान्छे हो म। त्यो जस्तो गनाउने पातकी अरूको घर लुटेर बर्बाद गरेर दुई पैसा कमाएर राज गरेर आज खायो भोलि हग्यो गरेर हिँड्ने मान्छे म होइन है। तपाईँहरूले यति बुझिदिनु कि हिजोको दिनमा म बिजनेसम्यान हो, एउटा बिजनेस आफूले बिजनेस खडा गरेर बसेर खाएको मान्छे हो। अहिले कुरा के आछ, मैले कारखाना बेचेको 5-6 वर्ष भयो। अहिले कुरा के आछ, त्यो मान्छे केटो एग्रिमेन्ट गरेको पेपर देखाकी चाहिँ यस्तो गरेर खुल्ला प्रत्यक्ष क्यामेरा ब्याक गरेर मैले जस्तो गरेर देखाओस् न, सक्छ, हिम्मत छ, देखाओस् न मैले जसरी, यदि सही कुरा गरेको हो भने। एग्रिमेन्ट पेपरमा आधी काममा लगानी आफूले लगाउने, आधी काम सकिएपछि जसले काम दिएको हो त्यसले पैसा दिने भनेर जसले पनि बिजनेस गर्दाखेरि त्यसरी नै गर्ने हो। मैले पनि त्यही गरेको थिएँ, मेरो श्रीमानले त्यही गर्नुभएको थियो होइन। आधी काम सकिसक्यो पैसा नदिने, डर धम्की त्रास देखाएर काम गराउन लगाउने। मेरो लोग्नेले त सह्यो गर्यो, 5-7 लाख एक्स्ट्रा हालेर काम गर्यो, तर म त सक्दिनँ नि त, म त गर्दिनँ नि त। केही पाउनु छ भने 1 को 2 बनाउनु छ भने बिजनेस गर्ने हो क्या। 4लाई घटाएर जिरो लेभलमा आउनु छ भने त्यसलाई बिजनेस भनिँदैन होइन। त्यो बिजनेस गर्दाखेरि त्यो साइडमा काम गर्दाखेरि ओखलढुङ्गाको केस हो यो होइन। काम गर्दाखेरि त्यो केटोले पैसा पठाएन, मैले फोन गरेर ल भाइ काम गर्न चाहनुहुन्छ भने पैसा पठाउनुहोस्, होइन भने यो लप्पन छप्पन कुरा गरेर जर धम्की गरेर ऊ नगर्नुहोस् भनेर भन्दाखेरि मेरो मिस्त्रीहरूलाई कुटेर पठायो ओखलढुङ्गादेखिको है। कुटेर पठाइसकेपछि मैले फेरि फोन गरेँ। फोन गरेर के भने भने तपाईँ सरकारी काम लिएर गाउँठाउँमा आफ्नै ठाउँमा त्यो पनि राम्रोसँग मान्छेले काम गरेन भने पनि बसेर काम लगाएर गराएर सिद्धाउन पर्ने ठाउँमा तपाईँ काम गर्नलाई अवरुद्ध गर्ने, रोक्ने कतिसम्मको नराम्रो व्यक्ति त तपाईँ भनेर मैले बोलेँ। त्यसो भन्दाखेरि बेलुका भएपछि बसेँ, मिटिङ बसेँ। वडा अध्यक्ष त्यहाँको साथी हो मेरो पनि, नाम लिन्न म होइन, साथी हो, उसँग कुरा गरेँ, कुरा गएँ भयो। भोलिपल्ट पर्सिपल्ट कन्भिन्स भएर त्यसले मलाई 1 लाख रुपियाँ पठायो। म पठाएन भन्दिनँ, पठायो है, तर त्यसले मेरो चलिरहेको ब्याङ्कमा होइन, त्यसले अर्कोमा पठायो भनेर त्यसले मलाई हिजो धम्की दियो। मैले कुन ब्याङ्क चलाउँछु त्यो पनि थाहा रहन्छ क्या त्यसलाई होइन, तर म त्यो भन्दिनँ। 1 लाख रुपियाँ मेरो ब्याङ्कमा आयो, लिएँ, झिकेर मैले 2.5 लाख रुपियाँ, मैले 1.5 लाख रुपियाँ थपेर 2.5 लाख रुपियाँको लोड गरेर, सामान लोड गरेर एका बिहानै गाडी लोड गरेर ओखलढुङ्गा मैले पठाएको। त्यो सामानको पनि काम सिद्धिँदाखेरि पनि त्यो मान्छेले मलाई पैसा नपठाएपछि मैले काम रोकिदिएको हो, छाती ठोकेर भनिदिन्छु। पैसाको लागि काम गर्ने हो, पैसाको लागि पैसा नै नदिएपछि अर्का घर त आफ्नो लगानीले गरिँदैन होला कसैले पनि, कि कोही छ गर्ने मान्छे छैन नि। बिजनेस गरे हो, केही पर्फेक्ट हुन्छ कि भनेर गर्ने हो, घाटाको लागि त कसैले पनि बिजनेस गर्दैन नि होइन र। अब त्यही कुरालाई, त्यही केसलाई ऊ जमानामा कसैले पनि त्यो केस नलिएको होइन, नलिएको किनभने त्यहाँनिर आधारै छैन, सबैतिरबाट म जित्छु, म माथि छु। मसँग त प्यान बिल भ्याट बिल होइन, त्यसलाई त्यसले 1 लाख पठाउँदाखेरिको भोलिपल्ट मैले 2.5 लाख रुपियाँको सामान लोड गरेर पठाएको ड्राइभर, गाडीसहितको ड्राइभर होइन, त्रिपुरा हार्डवेयरमा मेरो बिल पनि छ क्या, अहिले पनि छ त्यो बिल। अनि कुन आधारले चाहिँ ठग्यो भनेर यसले मलाई अहिले काण्ड कि काण्ड भनेर मच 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 भयो कि त यो थेरीमा फटा। कति पैसा दियो तँलाई? हाँ, मान्छेको बेइज्जत गर्नलाई, इज्जत उछाल्नलाई काहीँ केही पाइनस् अब? हिजो अस्ति भन्दै थियो धरौटी त तिराएरै छोड्छु, जति भए पनि धरौटी। तेरो बाउको कानुन त्यो, तेरो बाउको कानुन, तेरीमा कुकुर्नी काहीँ नभएको मासाला हरामी पिचास भूत रहेछ यो त, भूत पिचास रगत खान जन्मेकी यो। गोरु भएर गाईको अनुहार लिएर जन्मेकी हो, गु खान गाह्रोले, घाँस खान गाह्रोले नि भात खान जन्मेकी रहेछ यो। यसलाई मेरो बाबाआमाको नाम ल्याएको छ नि, आज म नि यसको बाबाआमाको नाम लिउँ न। लु त स्क्रिन रेकर्ड गर्नुहोस् तपाईँहरू सबैजनाले, कस्ता चाहिँ बाबाआमा रहेछन्। बाउ पनि यसको त 3-4वटा अरे भने, आमाको गर्लफ्रेन्ड रे, बाउ बोयफ्रेन्ड रे, अहिले पनि छ त्यो। रक्सी खाएर पुरा ए मस्ती गर्छ नि त्यो, कता कता हेटौडामा कता कता के के गर्छ नि त्यो, त्यसको बाउ रे त्यो। र सुन्नुहोस् है कहानी। अब मेरो त एउटै बाउ हो, एउटै बाउ थिए, बिते जानुभयो यसकै टचरले। मेरो बारे।